भेलाबाट गठन भएको यस साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समिति नेपाल सरकार काठमाडौँ जिल्ला विकास समिति अन्तर्गतको जलस्रोत समितिबाट 2064 सालमा विधिवत रूपमा दर्ता भएको र उक्त उपभोक्ता समितिको दर्ता कालदेखि हालसम्म विभिन्न चरण पार गरी हाल यस क्षेत्रमा खानेपानीको वितरण व्यवस्थापन गरी शुल्क समेत उपभोक्ता समितिबाट उठाउँदै आएको व्यवस्थापन गर्दै आएको छ। एकछिनको मैले यहाँ उपस्थित हुनुभएका हाम्रो आजका प्रमुख अतिथिको रूपमा हाम्रो शङ्खरापुर नगरपालिकाका प्रतिनिधि सुवर्ण श्रेष्ठलाई यो बाँकी रहेको मैले यो वक्तव्य दिनका लागि अनुमति चाहेँ। त्यसपछि हाम्रो खानेपानीका सदस्य आजको जुन हामीले यस सभालाई सभापतित्व गरिदिनु हुन हाम्रो सिद्धिहस्त बज्राचार्यलाई अभिवादन र शङ्खरापुर नगरपालिकाका उपमेयरज्यू, त्यस्तै हाम्रो कार्यकारिणी अधिकृत प्रमोद श्रृङ्खलाज्यू, त्यस्तै वडा अध्यक्ष हाम्रो राधाकृष्ण श्रेष्ठ, हामीले 7 र 4 का वडा अध्यक्षज्यूलाई पनि बोलाएका थियौँ, के कारणले आउनु भएको छैन, सम्पर्कमा थियो। त्यस्तै हाम्रो शङ्खरापुर जनचेतना तथा भ्रष्टाचार मुक्त समाजका अध्यक्ष रत्नप्रसाद श्रेष्ठ लगायतका हाम्रो खानेपानी उपभोक्ता समितिका सदस्यज्यूहरूलाई मेरो हार्दिक अभिवादन तथा आज उपस्थित हुनुभएका सम्पूर्ण साखुवासीलाई पनि मेरो हृदयदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु र मेरो यहाँ भएका क्रियाकलाप म प्रस्तुत गर्न चाहन्छु। 2068 सालमा रफिङ फिल्टर, सुलोसाइन फिल्टर लगायतका पूर्वाधार निर्माण गरी 2068 साल श्रावण महिनादेखि माघ महिनासम्म सञ्चालनमा रहेकोमा खानेपानीको मुहानको जग्गा डोजर लगाई सम्याएको कारणले उक्त ट्रिटमेन्ट प्लान्ट नष्ट भई हाल निर्माण प्रक्रियामा रहेको छ। खानेपानीको मुहानको जग्गामा परेको मुद्दामाथि प्रतिरक्षा गर्न मुहानको निजी जग्गा अधिग्रहण गराउन तथा साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको साधारण सभा गराई नयाँ कार्य समिति चयन गराउने म्यान्डेट दिई सार्वजनिक भेलाबाट सहयोग समिति गठन गरेकोमा उक्त सहयोग समितिको अगुवाईमा यस क्षेत्रको खानेपानीको मुहानको रूपमा रहेको तत्कालीन काजी लप्सेफेदी गाविस वडा नम्बर 6 हाल परिवर्तित शङ्खरापुर नगरपालिका वडा नम्बर 3 स्थित रहेको सामुदायिक वनभित्र रहेको विभिन्न जग्गाहरू व्यक्ति विशेषको जग्गा रही निजले मनाङ जिल्ला मनाङ गाविस वडा नम्बर 2 बस्ने ठेन्जो गुरुङले खरिद गरी निजले सो पानीको मुहानमाथि गुम्बा बनाउन जग्गा सम्याई भौतिक संरचना बनाउँदै गर्दा यस उपभोक्ता समितिको पहलमा स्थानीय उपभोक्ताहरूलाई सहभागी बनाई निजले बनाएका संरचनाहरू भट्काइदिएको र सो भट्काएको जग उप निजले प्रहरी प्रशासनमा निवेदन गरी प्रहरी कार्यालयबाट क्षतिको विवरणको सम्बन्धमा अध्ययन गरेको दिनमा साँखुवासी तथा प्रहरी बीचमा दिनभरिको झडपपछि महानगरी प्रहरी परिसर काठमाडौँ वरिष्ठ प्रहरी उपरीक्षकको उपस्थितिमा विवाद समाधान गरेकोमा पुनः निजले सो जग्गाहरूमा रहेको पानीको मुहान समाप्त गरी गुम्बा बनाउनका लागि काठमाडौँ जिल्ला अदालतमा निषेधाज्ञाको निवेदन पत्र प्रस्तुत गरेकोमा निजले विपक्षी बनाएका काठमाडौँ उपत्यका खानेपानी लिमिटेड समेतले उक्त खानेपानीको मुहानको सम्बन्धमा सरोकार नभएको बेहोराको लिखित जवाफ प्रस्तुत गरे तापनि सहयोगको समितिको अगुवाई र सम्पूर्ण उपभोक्ताहरूको सहयोगबाट अदालतमा विचाराधीन रहेको मुद्दाको प्रभावकारी प्रतिरक्षाको बावजुद मिति 2070 12 12 गते विवादित जग्गाहरूमा रहेको खानेपानीको मुहानलाई प्रतिकूल हुने गरी कुनै पनि काम नगर्न भनी निजको निवेदन दाबी खारिज गरी दिएको र सो उक्त फैसला हाल अन्तिम कायम रहेको छ। यस उपभोक्ता समिति तथा सहयोग समितिको अगुवाईमा खानेपानीको उपभोक्ताहरूको सहभागितामा खानेपानीको मुहान वरिपरि सामुदायिक जग्गामा वृक्षारोपण गर्ने कार्य भएको र जिल्ला वन कार्यालय काठमाडौँको यस उपभोक्ता समितिको निवेदन बमोजिम इलाका वन कार्यालय साँखु जर्सीपुवा वन सामुदायिक वन उपभोक्ता समितिको तथा यस उपभोक्ता समितिको बीचमा संयुक्त बैठक बसी खानेपानीको मुहान सफा स्वच्छ कायम राख्न आवश्यक पहल गर्ने निर्णय भएको छ। नेपाल सरकार क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय काठमाडौँबाट कुल 3 करोड 42 लाख रुपियाँको लागतमा 4 लाख लिटर क्षमता भएको रिजर्भोयर ट्याङ्की बनाई नयाँ पाइपलाइन समेत विस्तार गर्ने योजना अनुरूप कार्यमध्ये रिजर्भोयर ट्याङ्कीको निर्माण कार्य तथा कम्पाउन्ड वाल समेत निर्माण सम्पन्न भइसकेको र हाल उक्त ट्याङ्की प्रयोगमा ल्याउन पानी भर्ने काम भइरहेको छ।
3 करोड 42 लाख डिपिआर।
हाल प्रयोगमा रहेको खानेपानीको मूल पर्याप्त नभई मूल थप्न स्थानीय बुर्कमाला बासिन्दाहरूसँग सम्झौता तथा निर्णय भई सो स्थानमा छुट्टै कलेक्सन च्याम्बर बनाई 5 इन्चीको पाइप मार्फत खानेपानीको मूल थप्न साँखु बृहत खानेपानी योजना मार्फत रु 25 लाख आब 73-74 र आब 74-75 रु 30 लाख रुपियाँ ट्रिटमेन्ट प्लान्ट सहित रिजर्भोयर सञ्चालनमा ल्याउन बजेट विनियोजन भएकोमा फेदीका स्थानीयवासीहरूले उठाएका विविध विषयहरूमा शङ्करापुर नगरपालिका तथा 4 नम्बर वडा कार्यालयमा पटक पटक सो विषयमा छलफल हुँदा समेत छलफल टुङ्गो नलागी योजना सुरु हुन बाँकी रहेको छ। नेपाल सरकारको डिपिआर बमोजिमको थप काम नियमित रूपमा हुने र सोभन्दा बाहेक रिजर्भोयर ट्याङ्कदेखि साँखु बजारसम्म 4 इन्चीको पाइपलाइन बिछ्याइसकेको छ। साथै नेपाल सरकार उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट यस क्षेत्रको खानेपानीको सम्पूर्ण जिम्मेवारी यस उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने प्रक्रिया रहेको छ। साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको स्वामित्वमा रहेको पूर्वाधारहरू विवरण। 1. शङ्करापुर नगरपालिका वडा नम्बर 4 स्थित रहेको इन्टेक। 2. रफिङ फिल्टर ट्याङ्क। 3. स्लो फिल्टर ट्याङ्क 3 चेम्बर भएको। 4. 4 लाख लिटर क्षमता भएको रिजर्भोयर ट्याङ्क। 5. रिजर्भोयर ट्याङ्कदेखि साँखु बजारसम्म 4 इन्ची पाइप विस्तार भएको। क्वार्टर। 7. धुलो वन उपभोक्ता समितिबाट खानेपानीको पूर्वाधार बनाउन जग्गा उपलब्ध गरेको र सो बापत वन उपभोक्ता समितिको सिफारिसमा 2 जना कर्मचारीलाई रोजगारी प्रदान गर्ने, निश्चित प्रतिशत वर्षेनी विकास बजेट प्रदान गर्ने र खानेपानी उपभोक्ता समितिमा 2 जना पदेन सदस्य रहने गरी सम्झौता भएको। 8. रिजर्भोयर ट्याङ्कीको कम्पाउन्ड वाल बनाउन नपुग जग्गा हरिशरण ढुङ्गानासँग रु 2,15,000मा खरिद गरी कम्पाउन्ड वाल निर्माण भएको छ। साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिबाट सदस्य तथा शुल्क सम्बन्धी भएको कार्यहरूको विवरण। 1. साधारण सदस्यहरूको विवरण वितरण सङ्ख्या 260। नयाँ धारा जडान सङ्ख्या 100। 3. जडान हुन बाँकी रहेको धारा सङ्ख्या 6। 4. पुरानो धारा समितिबाट दर्ता हुन आएको सङ्ख्या 258। मिति 2073 7 21 गते यस उपभोक्ता समितिको साधारण सभा तत्कालीन यस क्षेत्रका सभासद माननीय श्री दीपक प्रसाद कुइकेलको प्रमुख अतिथ्यमा भक्ति ब्याम्बो कटेज साँखुमा उद्घाटन सत्र समापन भई प्राविधिक कारणले बन्द सत्र सुरु हुन नसकी नयाँ कार्य समिति गठन हुन नसकेको कारणले लामो समयसम्म केयरटेकर समितिबाट दैनिक कार्य सम्पादन हुँदै आएकोमा केही उपभोक्ताहरूको असहमतिले यस उपभोक्ता समिति उप जिल्ला प्रशासन कार्यालय काठमाडौँ, इलाका प्रशासन कार्यालय साँखु, शङ्करापुर नगरपालिकाको कार्यालय समेतमा उजुरी परी इलाका प्रशासन कार्यालयको पत्र अनुसार योजनाको थप कार्य तथा हस्तान्तरण प्रक्रियामा समेत असर परेको र सोही उजुरीको विषयमा केन्द्रित रही शङ्करापुर नगरपालिका मेयरको रोबरमा उजुरीकर्ता साथीहरू र यस समितिको बीचमा निम्न बुँदाहरूमा निम्न बमोजिमको गर्ने गरी सहमति भएको छ। सहमतिका बुँदाहरू: 1. घर एक सदस्यको आधारमा 7 दिनको म्याद राखी साधारण सदस्यको आह्वान गर्ने। 2. नयाँ सदस्यहरूले समेत बन्द सत्रमा भाग लिन पाउने। 3. बन्द सत्रको मिति तोक्ने।
4. बन्द सत्रमा सहयोग गर्न साँखुका 8 टोल र फेदी फेदी एक गरी 9 जना सदस्यको बन्द सत्र समन्वय सहयोग समितिको गठन गर्ने। माथि उल्लेखित सहमतिको बुँदाहरूमा निम्नलिखित प्रतिबद्धता जाहेर गरेका छौँ। 1. मिति 2075-2-1 देखि मिति 2075-2-7 सम्ममा इच्छुक उपभोक्ताहरूले नयाँ सदस्यताका लागि उपभोक्ता समितिको कार्यालयमा निवेदन गर्न सक्नेछ। 2. मिति 2075-2-19मा बन्द सत्र सञ्चालन गरिनेछ। 3. बन्द सत्रमा सहभागी हुन सम्पूर्ण सदस्यहरूलाई पत्राचार गरिनेछ। 4. बन्द सत्रको आवश्यक व्यवस्थापन र कार्यविधि निर्वाचन समिति तथा बन्द सत्र समन्वय समितिको आपसी सहमतिमा तय गरिनेछ। 5. बन्द सत्रमा आवश्यक सहयोग गरिदिन शङ्खरापुर नगरपालिकाका मेयर, उपमेयर, सरकारवाला, वडा अध्यक्षज्यू, इलाका प्रशासन कार्यालय साँखु, महानगरीय प्रहरी प्रभाग साँखु समेतलाई पत्राचार गरिनेछ। अन्तमा हालसम्म यस उपभोक्ता समितिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न हुन सम्पूर्ण सङ्घ संस्था तथा क्रियाशील एवं साधारण सदस्यहरू तथा उपभोक्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
उहाँले हालसम्मका विवरणहरू प्रस्तुत गरेर जानुभएको छ। अब यस साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको हालसम्मको आय व्यय आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्षको जिम्मेवारी लिइरहनुभएका भिन्टुना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।